अर्को विषय तपाईहरुसँग नेपाल सरकारले सहमति गरेको छ। सन्दर्भवश म त्यो सहमतिको साँचीका रूपमा पनि रहेको छु। धेरै साथीहरूले त्यसमा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। आज कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाज्यूले पटक पटक मलाई विदेशमा भएको बेला पनि फोन गरेर होइन शिक्षकहरूको आन्दोलन के भएको छ भनेर चासो व्यक्त गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसको चासो थियो, त्यो नेपाली काङ्ग्रेसको चिन्ता थियो। पार्टीका आदरणीय उपसभापतिज्यू आज कार्यव्यस्तताका कारणले संसदमा व्यस्त हुनुहुन्छ। माननीय पूर्णबहादुर खड्काजी, माननीय धनराज गुरुङजी, उहाँहरूले पनि चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। महामन्त्रीजी मान्य गगनजी, मान्य विश्वजी, सहमहामन्त्रीजी माननीय जीवनजी लगायत पार्टीका तमाम साथीहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको थियो र समग्रमा काङ्ग्रेस एक ढिक्का भएर एक दृष्टिकोण बनाएर यो विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूले उठाएका मागहरू सम्बोधन हुनुपर्छ भन्ने कुरामा हामी एकमत थियौँ। तपाईले त्यसमा थोरै जस मलाई पनि दिनुभयो, त्यसका लागि धन्यवाद छ। तर मभन्दा अरू नेताहरूले धेरै काम गर्नुभएको म त्यो आग्रह गर्न चाहन्छु। म के निवेदन गर्छु नेपाल सरकारका तर्फबाट भने तपाईहरूसँग नेपाल सरकारले जे सहमति गरेको छ, जे सम्झौता गरेको छ, त्यही सहमति र सम्झौता बमोजिम शिक्षा विधेयक हामी पारित गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। म यो आग्रह गर्न चाहन्छु। अब समय तिथिमितिको छ। असारको 15 गतेभित्र शिक्षा विधेयक बनाउने भनेका छौँ। हामीले त्यो तिथिमितिलाई साकार गरेको, त्यसमा प्रतिबद्धता व्यक्त गरेको। म विश्वास गर्न चाहन्छु कि असार 15 गते नै प्रतिनिधि सभाबाट यो पारित हुन सक्ने अवस्था बनोस्।